नमस्कार। धन र विद्या प्राप्त गर्नको लागि अति आवश्यक दुई महत्त्वपूर्ण क्वालिटिजहरू छन्। धन र विद्या प्राप्त गर्नको लागि तपाई हामीलाई नभई नहुने दुईटा महत्त्वपूर्ण गुणहरू छन्। आजको दिव्य विचारधाराको नवीनतम अंकमा हामी तिनै दुईटा विशिष्ट गुणहरूको विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, अब आजको प्रसंगमा हामी अगाडि बढौँ। यो संसारमा सबै मानिसले चाहने धन र विद्या हो। हरेक मानिसहरू चाहन्छन् म समृद्ध बनौँ, म धनी बनौँ। हरेक मानिसहरू चाहन्छन् म ज्ञानी बनौँ, मलाई संसारमा धनी ज्ञानी भनेर मानिसहरूले चिनुन् र धन र ज्ञान दुवै भयो भने यो जीवन पनि बडो आरामदायी हुन्छ, बडो महत्त्वपूर्ण हुन्छ भनेर हामी सबले सोचिरहेका हुन्छौँ। यो कुरो सही पनि हो, किनकि जब हाम्रो साथमा धन पनि हुन्छ, विद्या पनि हुन्छ त जीवन साँच्चै उत्कृष्ट बन्छ। हामीले चाहेको सब किसिमको सफलताहरू हामीले प्राप्त गर्न सक्छौँ। अब यो दुईटा धन र विद्या प्राप्त यतिकै हुँदैन। यसको लागि संसारभरमा अनेकौं रिसर्चहरू भएका छन्, गुरुजनहरूले बोल्नु भएको छ, विद्वानहरूले बोल्नु भएको छ, खोज भएको छ कि मानिसले कसरी धन कमाउन सक्छन्, कसरी विद्या कमाउन सक्छन्, कसरी विद्यामा पनि धनी, सम्पत्तिमा पनि धनी हुन सक्छन् भनेर थुप्रै प्रकारको चिन्तन मनन अध्ययन अनुसन्धानहरू भएको छन् र त्यहाँबाट सबले दुईटा कुराहरूमा रिपिटेडली फोकस गरेका छन्। त त्यो दुईटा गुण भएन भनेदेखि कसैले पनि धन पनि प्राप्त गर्न सक्दैन र विद्या पनि प्राप्त गर्न सक्दैन भनेर ठोक्वा नै गरेका छन्। अब ती दुई कुराहरू हामीले बुझौँ। धन र विद्या प्राप्त गर्नको लागि नभई नहुने दुईटा क्वालिटी हो धैर्यता र निरन्तरता, प्यासेन्स एन्ड कन्सिस्टेन्सी। जब मानिसमा धैर्यता र निरन्तरता यो दुईटा विशिष्ट क्वालिटी हुँदैन तबसम्म उसले न त धन कमाउन सक्छ न त उसले विद्या नै कमाउन सक्छ। यो सबले भन्ने कुराहरू हो, हामीले पनि सुनिरहेका हौँ, तर यति गम्भीर भएर हामीले सोचेका हुँदैनौँ, यति गहिरेर हामीले सोचेका नहुन पनि सक्छ। त आज यसलाई छोटकरीमा तर प्रभावकारी रूपमा बुझ्ने प्रयास गरौँ र भित्रबाट, दिलबाट भित्रबाट, ओहो मसँग यो धैर्यता छ कि छैन, मसँग कन्सिस्टेन्सी छ कि छैन, यो दुईटा कुराहरू विषयमा हामी थोरै चिन्तन मनन गरौँ। सबभन्दा पहिला चाहिँ धैर्यता भनेको के हो, यसले धन र विद्या प्राप्तिको लागि कसरी भूमिका खेल्छ। धैर्यता भनेको गरिरहेको काममा जस्तोसुकै परिस्थिति आए पनि विचलित नभइकन निरन्तर निरन्तर लागिरहने क्षमता, जसलाई हामी धैर्यता भन्छौँ। धैर्यता एक अद्भुत क्षमता हो, यो सबसँग हुँदैन मित्रहरू, तर यसको विकास भने गर्न सकिन्छ। हामीले केही काम गर्छौँ, त्यो काम हामीले सोचे जस्तो भयो भने त सहज हुन्छ, सोचे जस्तो भएन, अप्ठ्यारो आयो, बाधा आयो, सफलता मिलेन भने मान्छेहरू तुरुन्तै विचलित भएर, कहिलेकाहीँ त मान्छे क्रोधित भएर त्यसबाट भाग्छन्, यो अधैर्य हुन्छन्। यो अधैर्य हुने मान्छेसँग धन पनि आउँदैन, विद्या पनि आउँदैन, दुईटै कुरा आउँदैन। किन आउँदैन? किन आउँदैन यसलाई बुझ्न जरुरी छ। हामीले धन प्राप्त गर्दाखेरि पनि, धन प्राप्त गर्ने क्रममा पनि कैयौँ परिश्रम गर्छौँ नि त, होइन? अनि परिश्रम गर्दाखेरि कहिलेकाहीँ भने जस्तो हुन्छ, कहिलेकाहीँ भने जस्तो हुँदैन, कहिलेकाहीँ काम गर्यो त्यसबाट धन प्राप्त हुँदैन, कहिले घाटा हुन्छ। विद्या प्राप्त गर्नुको लागि पनि परीक्षाहरू दिनु पर्यो, टिचर्सहरूसँग गुरुहरूसँग नजिकमा बस्नु पर्यो, कहिले गाली खानुपर्छ, कहिले ताली खानुपर्छ, कहिले मेहनत गरे अनुसारको फल पाइँदैन, कहिले कुरै बुझिँदैन, अनेक किसिमको हुन्छ नि त। अनि यस्तो बेलामा मान्छे चाहिँ अधैर्य भयो भनेदेखि त त्यहाँबाट भागिहाल्छ, उसले कसरी प्राप्त गर्ने? धैर्य भयो भने टिकेर बस्यो भने जसरी हुन्छ म प्राप्त गरेरै छोड्छु भनेर, जेसुकै होस् म सहन्छु, म चट्टान हुँ, जतिसुकै छालले आएर ड्याम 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 हिर्काए पनि म भाग्दिनँ, मसँग धैर्यताको क्वालिटी छ भनेर टिकेर जमेर जो बस्छ नि, त्यही मान्छेले मात्र धन पनि प्राप्त गर्छ र विद्या पनि प्राप्त गर्छ। संसारभर जो जसले यो कुराहरू प्राप्त गरेका छन् धन र विद्या, उनीहरूले धैर्यतालाई खुब प्रायोरिटीमा देख्छन्। त्यसकारण तपाईँ हामी सबले ख्याल गर्नुपर्ने कुरा के हो भने धैर्यता भनेको क्षमता हो क्या, it's a capacity, यो एउटा क्षमता हो। कस्तो क्षमता हो? काम गर्दै गर्दा सफलता असफलता भने जस्तो भए पनि नभए पनि यहाँबाट भाग्दिन, भनेर स्थिर रहने क्षमता हो यो। धैर्यता भनेको स्थिर रहने क्षमता, यति बुझे भइहाल्यो। धैर्यता भनेको जस्तोसुकै परिस्थिति भयो नि स्थिर रहने, त्यसैको नाम धैर्यता हो। र यो भएपछि चाहिँ मान्छेले घाटा भए पनि, अहिले कुरा नबुझे पनि, अहिले गाली खाए पनि, अहिले अप्ठ्यारो परे पनि भोलि ठिक हुन्छ भनेर, एउटा आज बिग्रेर के हुन्न भोलि ठिक हुन्छ भनेर टिकेर बसिरह्यो भने, स्थिर बसिरह्यो भने त्यो मान्छेले प्राप्त हुन्छ। एउटा किसानले हेर्नुहोस् त, बाली नाली लाउँछ, कहिले घामले डढाइदिन्छ, कहिले पानीले बगाइदिन्छ, कहिले हावाले भत्काइदिन्छ, तर उसले के हुन्छ, अर्कोचोटि राम्रो गर्छु, म जसरी पनि गर्छु भनेर त्यो खेत नछोडिकन खेत जोत्न पनि छोड्दैन, खेतबाट पनि छोड्दैन, काम पनि छोड्दैन, गरे गरे गर्छ, उसले सफलता प्राप्त गर्छ। त्यस कारणले धन र विद्याको लागि धैर्यता त असाध्यै महत्त्वपूर्ण छ। अब दोस्रो नम्बरमा के छ? निरन्तरता, कन्सिस्टेन्सी। यो निरन्तरता भन्ने नि अद्भुत चिज हो। निरन्तरता भनेको के हो? निरन्तरता बडो सहज छ। जस्तोसुकै परिस्थिति आए पनि एक कदम भए पनि अगाडि बढ्नु, एक कदम भए पनि, एक पाइला भए पनि, एक अक्षर भए पनि, एक श्वास भए पनि अगाडि नै लिएर बढ्नु, अगाडि नै जानु, त्यसैको नाम निरन्तरता हो। त धेरै मान्छेहरूले के गर्छन्, 6 महिना प्रयास गर्छन्, 1 वर्ष प्रयास गर्छन्, अनि 2 वर्ष प्रयास गर्छन्, 3 वर्ष प्रयास गर्छन्, 10 पटक प्रयास गर्छन्, 20 पटक प्रयास गर्छन्, छोडिदिन्छन्। यसरी हुँदैन। निरन्तर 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 लाग्नु पर्यो, निरन्तर लाग्नु पर्यो। एकजना जेम्स क्लियरले the atomic habits भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा उहाँले भन्नुहुन्छ, जसले 1% भए पनि हरेक दिन प्रयास गर्छ नि, त्यो मान्छेलाई सफलता प्राप्त हुन्छ। किनभने सफलता भनेको हरेक चिजहरू भनेको चाहिँ के हो भने 1 + 1 बाट जोड्ने हो क्या। त्यस कारणले धन प्राप्त गर्दा पनि, विद्या प्राप्त गर्दा पनि आज अलिकति भयो भने प्रयास, भोलि अलिकति भयो भने प्रयास, पर्सि यो जोडिँदै जोडिँदै गर्दाखेरि मान्छे पिएचडीसम्मको यात्रामा पुग्छ। नर्सरीबाट सुरु गरे मान्छे पिएचडीसम्म पुग्छ। 1 रुपियाँबाट सुरु गरेको मान्छे अर्बपति हुन्छ। किन? यो मल्टिप्लाई हुँदै जान्छ। निरन्तरताले के हुन्छ? मल्टिप्लाई हुँदै जान्छ। अक्सर मानिसहरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष मेहनत गर्छन्, त्यसपछि छोडिदिन्छन्। निरन्तरता हुँदैन, कन्सिस्टेन्सी हुँदैन। अनि त्यो कन्सिस्टेन्सी नभएपछि सफलता कहिले पनि मिल्दैन, चाहे त्यो धनमा होस् या विद्यामा होस्। विद्या प्राप्त गर्ने पनि हरेक दिन प्रयास गर्नु पर्यो नि त। एकै दिन पढे एउटा किताब पढ्दैमा मान्छे ज्ञानी हुँदैन। एक दिन मजाले, एक महिना मजाले खट्दैमा कोही पनि गोल्ड मेडलिस्ट हुँदैन, हैन। एक दिन मजाले काम गर्दैमा, एक हप्ता दह्रो काम गर्दैमा मान्छे कोही लखपति हुँदैन। हरेक दिन हरेक पल, हरेक दिन हरेक पल, हरेक दिन हरेक पल सकारात्मक रूपमा अभ्यास गरिरहनु पर्यो, गरिरहनु पर्यो, गरिरहनु पर्यो, गरिरहनु पर्यो। त त्यसो भयो भने जोसँग त्यो खालको गुण छ अनि त्यो मान्छेले धन पनि प्राप्त गर्छ, विद्या पनि प्राप्त गर्छ। त्यसकारण तपाईँ हामी सबले बुझ्नुपर्ने कुरा के हो भने, यदि हामी जीवनमा धन प्राप्त गर्न चाहन्छौँ, विद्या प्राप्त गर्न चाहन्छौँ भने हामी धैर्यवान हुनु पर्यो, हामीसँग प्यासेन्स हुनु पर्यो र हामीसँग कन्सिस्टेन्सी हुनु पर्यो। हामीले निरन्तर कामलाई अगाडि बढ्नु पर्यो। जब यो धैर्यता र निरन्तरताको कुरा आउँछ नि मित्रहरू, म एउटा इक्जाम्पल हजुरहरूसँग सेयर गर्छु। यो मान्छे मलाई अद्भुत लाग्छ। जब धैर्यता र निरन्तरताको कुरा गर्छौँ त मलाई थोमस अल्फा एडिसनको खुब याद आउँछ, जसले यो बल्ब आविष्कार गरे, अन्धकारमय रातलाई पनि बल्ब आविष्कार गरेर उज्यालो दिन जस्तो बनाइदिए। तिनै थोमस अल्फा एडिसन चाहिँ धैर्यता र निरन्तरताको शिखर हुन्। उनीबाट तपाईँ हामीले बुझ्न सकिन्छ। जब उसले बल्ब आविष्कार गर्नलाई प्रयास गरिरहेको थियो त त्यो प्रयास गरिरहँदाखेरि भनिन्छ उनले 1000 पल्ट असफल भए। कतिपल्ट? 1000 टाइम्स। एउटा मान्छेले एक पटक हो र दुई पटक हो र एक दिन हो र दुई दिन हो र निरन्तर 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 1000 पटक चाहिँ बल्ब बनाउने बेलामा उनले सब असफलता मिल्यो। तर हेर्नुहोस् कस्तो धैर्यता, म बनाइ छोड्छु। धैर्यता हेर्नुहोस् त, ओहो, थोमस अल्फा एडिसनको जस्तो धैर्यता हेर्नुहोस् न, चट्टान जस्तो धैर्यता। निरन्तरता हेर्नुहोस्, आज काम भएन भोलि पनि उठेर गयो, त्यही ल्याबमा गएर फेरि कोट्यायो, पर्सि पनि कोट्यायो, निकर्सी कोट्यायो, कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै, एकातिर प्यासेन्स अर्कोतिर consistency, patience consistency, patience consistency, धैर्यता निरन्तरता, धैर्यता निरन्तरता, यो बढ्दै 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 गयो र एक दिन उनले बल्ब आविष्कार गरेरै छोडे र त्यो बल्बको उज्यालोले आज तपाईँ हामी यति सुन्दर तरिकाले काम गर्न पाएका छौँ। त्यसकारणले सारमा सबै हामीले बुझ्ने कुरा के हो भने, यदि हामी जीवनमा धन पनि चाहन्छौँ, विद्या पनि चाहन्छौँ भने हामीले दुईटा विशिष्ट गुणको विकास गर्नुपर्छ। त्यो गुणको नाम हो धैर्यता र निरन्तरता। अब यति भनिसकेपछि धैर्यता र निरन्तरता मसँग कतिको छ, म कतिको पर्खिन सक्छु, कतिको हतार गर्न सक्छु। यो अधैर्य मान्छेहरू, निरन्तर नगर्ने मान्छेहरू एकदम छटपटीमा हुन्छन्, अधैर्य हुन्छन्। अहिले भर्खर चाह्यो, अहिले भर्खरै, अहिले कहिले कहाँबाट हुनु, केही कुरा हुँदैन, अहिले भर्खरै कहाँबाट उम्रिनु हुँदैन।
एकदमै यिनीहरू छटपटीमा अधैर्यमा यिनीहरूको जीवनै सकिन्छ। त्यस कारणले म कतिको धैर्यवान छु, म कतिको चाहिँ निरन्तर काम गर्छु भनेर आफ्नो विगतलाई पनि हेर्ने र इनकेस धैर्यवान रहिन रहेछु, इनकेस मैले कन्सिस्टेन्सी मेन्टेन गर्न सकेको रहन्छु भनेदेखि सबभन्दा पहिला यसलाई थाहा पाउने र दोस्रो कुरा चाहिँ सानो सानो प्रयास गर्ने। अब म एक हप्ता चाहिँ निरन्तर कविता लेख्छु, निरन्तर जे काम हो एक हप्ता चाहिँ म दायाँ बायाँ नगइकन जम्मै एक हप्ताको दिनुहोस् न च्यालेन्ज, 1 विक च्यालेन्ज क्या, एक हप्ता चाहिँ म यो यो गर्छु भनेर लिखितम गर्ने। एक हप्ता पास गरेपछि खुसी मनाउनुहोस्, यस एक हप्तासम्म मैले गरेँ, जेसुकै होस् म गर्छु, पानी परोस् कि घाम लागोस् म मर्निङ वाकमा जान्छु, हैन। अनि एक हप्ताको निरन्तरता धैर्यता हेर्नुहोस्, त्यो एक हप्तालाई 15 दिनमा बढाउने, यसरी बिस्तारै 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 गर्ने र धैर्यता र कन्सिस्टेन्सी बढाउनको लागि चाहिँ मेडिटेसन भन्दा बेस्ट उपाय अर्को हुँदैन। मेडिटेसनले तपाईँलाई के गर्छ भने टोलरेट गर्ने, त्यसलाई सहने शक्ति बढाइदिन्छ क्या। सहने शक्ति बढाउने बित्तिकै मान्छे के हुन्छ भने धैर्यवान पनि हुन्छ, अगाडि पनि बढ्छ, हैन। अलिकति गाह्रो भइरहेको छ, शरीर थकान छ, तर उसको मन शान्त छ भने थाकेको शरीरले पनि ऊ अगाडि हिँड्छ। शरीर थाके पनि मन थाक्दैन के। त्यस कारणले एउटा सानो सानो च्यालेन्ज दिने, अर्को चाहिँ के गर्ने भन्दा निरन्तर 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 सानै थोरै समय भने मेडिटेसनमा जोडिने। यसले हामीमा धैर्यता र निरन्तरताको क्वालिटी अद्भुत रूपले विकास गर्छ। त्यस कारणले तपाईँ हामी सबमा धैर्यता र निरन्तरताको विशिष्ट गुण विकास हुँदै जाओस्। हामीले चाहेको धन र हामीले चाहेको विद्या दुईटै हामी सबलाई प्राप्त होस्। Thank you very much. भवतु सर्वमङ्गलम।